अब दाइ यो ठाउँलाई उहाँ मम्मीलाई अब जस उहाँलाई भन्दा विशेष गरी यो ठाउँलाई चार्कुको यो कुन भाग पर्छ?
यो चार्खु चाहिँ नाम हो।
हजुर।
यो दोभान तिलङ्गे भनेर चिनिन्छ सबैले भन्दाखेरि।
ए ए
यो पर्न चाहिँ यो रुम्जोटारकै उसमा पर्छ। अब पहिला चाहिँ रुम्जोटार एक हो, अहिले चाहिँ भनेको सिद्धिचरण नगरपालिका, पहिला 12 भन्थ्यो, अहिले चाहिँ 4मा बनाएको रहेछ।
हजुर। ए भनेपछि सिद्धिचरण नगरपालिका पर्यो।
हजुर, अहिले चाहिँ 4, पहिला 12 थियो, अहिले 4।
ए नगरपालिकाको चाहिँ 4।
पहिला रुम्जोटार 4।
ए भनेपछि यो ठाउँलाई विशेष गरी
अब चार्खु भनेर चाहिँ टोले ऊ गर्छ, टोलको लागि चाहिँ यो तिलङ्गे दोभान।
चार्कुको, चार्कु भनेको चाहिँ ए तिलङ्गे दोभान।
हजुर, एउटा गाविस होइन, ओडा हो।
चार्कु चाहिँ गाविस त होइन नि, वडा।
हजुर,
ए यहाँ कति घरको बस्ती छ तपाईँलाई थाहा छ अहिले?
हाम्रो लगभग जनजातिमा सबै समेट्दाखेरि अब 60-65 घर छौँ हामी होइन।
ए टोटल 60-65। त्यसमा कुन कुन थरी यहाँ अहिले?
थरीमा अब फुयाल होइन, भट्टराई, कार्की, कटुवाल होइन, भुजेल, सार्की हाम्रो बस्ती छ। अनि धेरैमा चाहिँ राईको बस्ती।
राई कुन कुन एरियामा यहाँ चाहिँ अहिले हाल?
यो दोभान भित्रमै छ। यो माथि माथिल्लो भेगमा भनेको चाहिँ दमाई, भुजेल, छेत्रीहरू छन्।
हजुर।
यो टोल हाम्रो भनेको चाहिँ एक दुई घर मासतिरतिर चाहिँ भुजेल छेत्रीहरू छन्, नभए यो टोल भनेको राईको टोल हो।
ए भनेपछि यो राई टोलमा नि तपाईँहरूको अब लगभग अहिले कति घर बस्ती छ र राईमा पनि कुन कुन राई बस्नुहुन्छ?
हामी अहिले गन्दैमा चाहिँ धेरैमा चाहिँ यो पहिलाको ओडामा होइन, यो 1 नम्बर ओडामा चाहिँ बस्ती चाहिँ राईकै छ होइन।
हजुर हजुर।
प्रतिशतमा हेर्दा चाहिँ अब एकछिन अब सबै पाछाहरू चाहिँ नि अब मलाई पनि थाहा छैन होइन। बस्ती चाहिँ धेरै राईकै हो। अनि पाछा
राईमा पाछा, राई पाछामा
अब राई पाछामा उहाँहरू पिपीको के पाछा अरे दुफ्लोचा, अनि त्यस पछाडि उहाँसँग आउनुभयो हात्ती खाम्चा होइन।
उहिलेको मान्छेहरू त ऊ के त के अरे रुङ बुढा भन्थे अरे।
म त मोली फस्कुबाट म आएको हो, म चाहिँ सुस्तोचा हो होइन।
हजुर।
अब यहाँ छन् तोलाचा छन्, अब हात्ती खाम्चाहरू छन्। अब उहाँ पनि आइपुग्नु ठ्याक्कै, उहाँ मेर्साचा हो होइन।
ए भनेपछि बाइङ राई अहिले।
यस्तै यस्तै बाइङ राई हो, बाइङ राई, राईभित्र हजुर, राईभित्र पनि यो हामी पाछामा बस्या हो।
हजुर। राईभित्रको चाहिँ हजुर
मेरो हजुरआमा चाहिँ अब अम्बुले नै हो होइन।
हजुर। ए
अब त्यस्तै त्यस्तै हो राईभित्रमा बिहा गर्नु।
ए भनेपछि यो ठाउँमा चाहिँ विशेष गरी यस्तो रहेछ क्या, इतिहास सम्बन्धीको कुरा अहिले सुन्दै जाँदा होइन, यस्तै बुढापाकाहरूको कुरामा प्रश्न आएको चाहिँ के छ भन्दा, पहिला यो चार्कु भन्ने ठाउँमा हाताचो भनेर चाहिँ नि कहाँदेखि आएर चाहिँ नि बस्ती बसालेको रहेछ सुरुवातमा।
हजुर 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 हजुर
त्यो बस्ती बसाल्ने क्रममा बसालेर बस्दै आउने क्रममा के भएछ भनेर भन्दा यहाँ चाहिँ नजिक नजिकमा गुरुङ, तामाङ अनि त्यस
पापा ब्रेली बस्नु भएन अरे, गडी लाइब्रेरी बढी
होइन होइन उहाँ
पछाडि
हो।
शेर्पाहरूले उहाँहरूको नजरमा पर्यो भन्नुको मतलब गिरियो।
हजुर
यो राई मतवाली जस्तो यस्तो अब जात भनेको अब राख्नु भएन, यिनीहरूले त हामी भोलिको दिनमा अब सिद्धाइदिन्छन्, अब गाह्रो छ यो ठाउँमा उहाँहरूलाई बस्ती बसाल्यो भने उनीहरू राज गर्न सक्छन् भन्ने हिसाबले चाहिँ कसरी हुन्छ हटाउँ, नभए हामी बस्न पाउँदैन भनेर चाहिँ नि त्यो अवस्थामा आइसकेपछि झैझगडा हुने अवस्था आयो। त्यस पछाडि यो बस्ती हटाउन लगाउने क्रममा झगडा भइसकेपछि यहाँ मारामार कुटाकुट भयो, कति अब लडाइँ सुरु भयो।
हजुर
त्यो अवस्थामा चाहिँ त्योभन्दा अगाडि यहाँको चाहिँ यहाँ आएर बसेको थियो नि हाताचो भनेर, त्यसले चाहिँ अम्बोले राई चेली एकजनाले बिहे गरेर ल्याएको रहेछ।
हजुर हजुर हजुर
त्यो चेली चाहिँ माइत झर्न भ्याएकी रहेछ। त्यो चेलीको पेटमा बच्चा रहेछ त्यो गर्भ।
हजुर
त्यतिखेर यहाँ झगडा भएको बेलामा यहाँ धेरै लडाइँ भयो नि ठुलो, यहाँ सबै तहस नहस भयो, को बाँच्यो को मऱ्यो भन्ने कुरा थाहा भएन, टुटीफुटी छन् कि छैन भन्ने कुरा सम्भव भएछ।
हजुर
त्यतिखेर त्यो खबर कहाँदेखि पुऱ्याएछन्, माइतमा बसिरहेको त्यो चेलीको कानमा पुग्यो। त्यस पछाडि त्यो चेलीलाई माइतदेखि थाहा पाइसकेपछि आउन दिएन अम्बुलेदेखि। त्यहीँदेखि ल ठिक छ, तिम्रो अहिले बस्तीतिर त्यस्तो हालत रहेछ, दुःख नमान, आफ्नो जीवनसाथीलाई गुमाउनु पर्ने अवस्था भए पनि ठिक छ, आफू त बाँच, हामीलाई पनि पीडामा नपार भन्ने हिसाबले गर्दा माइतदेखि आउन दिएन। तिमीलाई बस्नुको खाँचो छ कि के खानाको खाँचो छ कि पिर चिन्ता मान्नु पर्दैन, हामी छौँ, जे हुने हुन्छ पछाडि यो वातावरण सन्तुलन भइसकेपछि जान पाउनुहुन्छ भन्ने हिसाबले त्यहाँदेखि अम्बुलेदेखि आउन दिएन, सम्झाएर बुझाएर राखे। बस्दा बस्दै त्यो चेलीदेखि अब बच्चा पैदा भयो। त्यहाँदेखि चाहिँ नि हाताचोको चाहिँ परिवार त्यहाँदेखि सुरुवात भयो। त्यो बच्चा त्यहीँ त्यो हाताचोले बिहा गरिसकेपछि फेरि त्यो अब चेली त्यता गएर त्यहाँ बाँचेको खण्डमा यता अब सबै खतम पारिसक्यो। त्यस पछाडि चाहिँ त्योदेखि निस्किएको हाताचोहरूको चाहिँ अम्बुलेमा त्यहाँ स्थापित भएको छन् अहिले। त्यो अवस्थामा लगभग अहिले 60-65 घरदेखि कम छैन है। अहिले हाल चाहिँ नि स्थायी र अस्थायी बसोबासमा, स्थायी बसोबासमा उभुमै छन् है। अस्थायी बसोबासमा झापा मोरङतिर भयो, त्यस पछाडि गएर अब कालिम्पोङतिर, त्यस पछाडि काठमाडौँमा पनि अहिले हाल थायी रूपमै बस्दै आएका छन्, धरानतिर छन् अनि खोटाङतिर छन् भन्ने कुरा प्रष्ट आउँदै आइरहेछ। लगभग हामीले अब कन्ट्याक्ट गरिरहेछौँ, सबै बुझ्दै आइरहेछौँ। त्यही भएर यहाँ चाहिँ आज म यहाँ यो जुन यो ठाउँ चार्कु भन्ने ठाउँमा आइपुगेको छु। आज अब उहाँ मम्मी चाहिँ नि अहिले अब कति सालको जन्म हुनुहुन्छ मम्मी? तपाईँ 1 साल भन्नुभयो होइन? 1 साल चैता भन्नुभयो।
अरे एक साल अरे।
तपाईँलाई यो मैले भनिसकेँ, यो भर्खर भनेको कुरा अम्बुले हाताचो बस्ती थियो भन्ने कुरामा अब तपाईँले अब सुन्नुभएको थियो कि थिएन? अनि अम्बुले चेली चाहिँ नि बिहे गरेको भन्ने कुरा सुन्नुभएको छ
ओम्बोले त ल्याएको भने बिहा गरेको त जा देखिनँ है, देखिनँ, देखे होला नि केटाकेटी जब हेका रहेन।
होइन? हजुर।
उहाँकै माइत घर हो, उहाँको चाहिँ यहाँ उहाँकै आफ्नो यो भने के दाइजोको रूपमा बस्नु भएको, उहाँको चाहिँ माम्फा गाविस पर्छ है।
ए हजुर, दाइजोको रुम। हजुर। ए
त्यस्तो उहाँ यहीँ दाइजो दिएर मम्मी बुवाले यहीँ बस्नु भएको हो।
ए
अब मेरो भने चाहिँ मैले भनिहालेँ, अब मेरो चाहिँ उतै पखुतिर अरे हजुरबाहरूको हजुरहरू उतातिर।
हजुर
अनि म नि अब खासै यो गाउँको चाहिँ मलाई थाहा छैन, यस्तो यस्तो अरे। अब पहिला यहीँ राईहरू र यहाँ चाहिँ यता फाइट परेर होइन, वार परेर चाहिँ भागेका उता कता कता लागेका भन्ने कुरो चाहिँ मैले पनि सुनेको हो है।
हजुर। ए
अब त्यो पनि अब यकिन हो कि होइन त त्यो त थाहा भएन, पहिला पहिला पुर्खाहरूले भनेको भनाइमा सुनेको हो।
भनाइ भनाइ। हजुर हजुर।
नभए पहिला यहाँ भनेको रुम्जटार यो भनेको पुरा राईकै चार्कु होइन, यो रुम्जटार यो चार्कु भनेको पुरै पहिला राई बस्ती अरे भनेर चाहिँ अब सुनिन्थ्यो, अब देखिएन।
चार्कु। हजुर हजुर। ए अनि बज्यूले सुन्नुभएको थियो यस्तो कुरा पहिला सानो हुँदा?
अब
सानो हुँदा त सुनेको बिर्सी त हाल्यो कि।
हजुर। लडाइँ भएको थियो अरे भन्ने कुरा सुन्नुभएको छ?
उहाँ
ए
त्यो त लडाइँ भएको त सुनेन।
ए भनेपछि अम्बुले बिहे गरेको थियो भन्ने कुरा सुन्नुभएको थियो?
सुनेको मात्रै, बिहा त खाएको जस्तो लागेन।
हजुर। होइन, कहाँ अब सुनेको भरमा खाएको भन्ने कुरा हुँदैन। ठिक छ। भनिसकेपछि तपाईँको यहाँ जन्मिसके पछाडि यहीँ अब बस्ती पनि यहीँ भयो, बिहे पनि यहीँ भयो है?
सुनेको मात्रै हो।
ए भनेपछि अहिले तपाईँ अब 1 सालको भनिसकेपछि अहिले 75 साल, 74 वर्ष चाहिँ पुरो भइसक्यो, 75मै हिँड्दै रहेछ।
75 वर्ष 75 हिँड्ने अनि
भनेपछि तपाईँको नाम चाहिँ के हो?
च्यान्टी
हजुर,
च्यान्टी माया राई,
च्यान्टी
चेन्टी मायर है।
हजुर,
ए भनेपछि तपाईँ अब 75 वर्षमा अब लाग्दै हुनुहुन्छ चेन्टी माया। भनेपछि यहाँ अहिले पहिला पनि यही घर है तपाईँको?
हो हो।
भनेपछि बिहा गर्नुभएको यही नजिकै हो?
माम्फा गाविस हो,
ए
ऊ त माम्फा गाविस हो, उतै पर्छ।
हजुर।
ठ्याक्कै रुम्जटार पारी भनौँ न,
ए
पारेर पनि उतै पर्छ भन्नुपर्छ।
बडा अरे।
भनेपछि तपाईँको अब छोराछोरी कतिजना हुनुहुन्छ?
त्यही हो छोरा तलको
एकजना छोरा मात्रै हो, कति दुईजना छोरी,
ए हजुर
दुईजना छोरी।
ज्वाइँ जेठो ज्वाइँ अहिले आउनुभयो उहाँ हो।
हजुर। ए
अनि कान्छी ज्वाइँ चाहिँ उता यो रातमाटे भन्ने रातमाटे भन्ने यही मामखा
हजुर।
डरुवा हो।
डढुवा मामखा गाविस नै पर्छ।
ए भनेपछि आमा तपाईँको नि श्रीमान हुनुहुन्छ?
छन्
कता हुनुहुन्छ?
उता घरतिरै
ए ए छोरा कतिजना भन्नुभयो?
घरतिर
एकजना मात्रै?
एकजना मात्र छोरी जोडी
ए छोरी? ए भनेपछि तपाईँ कति वर्षदेखि यहाँ बस्नुभयो?
सानैदेखि बसेको,
सानो जन्मैदेखि है?
जन्मैदेखि
जन्मैदेखि नै।
माइती घरै
तपाईँको एक सालमा जन्म भएको, तपाईँको आमा बुवाको नाम थाहा छ?
खै आमाको त डल्ली भन्थे, बुवाको पो के त थियो भन्थे, चोखे
ए हजुर
बाउको चाहिँ।
पहिला पहिलाको नाम यस्तै हो।
हजुर हजुर।
बाजे बोजूले भनेको सुनेको है मैले पनि।
अनि अहिले काम गर्न सक्नुहुन्छ बजु?
खै के काम गर्नु त सकिँदैन।
ए एक्लै हुनुहुन्छ अनि कसरी अब खानाहरू?
ए तलबाट दिन्छन् नि,
ए तपाईँ यहीँ पकाउनुहुन्न?
अल्छी नलागे पकाउँछु, अल्छी लागे त्यसै सुत्छु।
हजुर।
हिजो अस्ति आएको पो म पनि।
ए हजुर। ए
ए बस्ती यतै छन्, अनि
कतिवटा छन् वस्तुहरू?
घोडा चारेक छन्,
ए घाँस तपाईँले नै हाल्नुहुन्छ?
घाँस छोराले लाउँछ।
ए
म त लगाइसकेँ। काम गर्नु हुँदै हिँड्दा त लौरो टेक्ने मान्छेले के घाँस लाउनु।
ल हजुर, हिँडडुल गर्न सक्नुहुन्छ नि?
त्यो
ए दर्शकवृन्द, यो थियो ओखलढुङ्गा सिद्धिचरण गाउँ नगरपालिका वार्ड नम्बर 4 बस्ने हजुर चार्कु भन्ने ठाउँमा चाहिँ म अहिले आइपुगेर यहाँ चाहिँ दर्शकमाझ प्रस्तुत गर्नका लागि एउटा भिडियो टेप तयार पारेको छु।
नगरपालिका 4, पहिलाको रुन्जाटार 1 मा चिनिन्छ।
साह्रो सेका सेका भएको छ मान्छे।
यसमा अलिकति स्पष्ट भएको छैन होला, तर बाँकीमा स्पष्ट गर्नेछु। धन्यवाद।